तयारी पोसाक उद्योगका समस्या समाधान गर्ने प्रधानमन्त्री शाहको प्रतिबद्धता। रुग्ण उद्योगहरू पुनः सञ्चालन गरी निर्यात प्रवर्धन गर्ने योजना रहेको उल्लेख। निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्तको सुनवाई साउन 12 र 13 गते गर्ने निर्णय। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्की विरुद्ध एउटा उजुरी। वैदेशिक रोजगारीका पीडितका लागि अनलाइन उजुरी प्रणाली सुरु। ठगी गर्ने व्यक्तिहरूलाई जहाँ भए पनि कारवाहीको दायरामा ल्याउने श्रम मन्त्री यादवको चेतावनी। युक्रेनबाट छुटेको मालवाहक जहाज एमभी गोल्डेन लियामा रुसी मिसाइल आक्रमण, 4 जना भारतीय सहित 10 जनाको मृत्यु। र साफ पुरुष च्याम्पियनसिप बंगलादेशमा आयोजना गर्ने निर्णय। फिफाको निलम्बनका कारण प्रतियोगितामा नेपालको सहभागिता भने अनिश्चित। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले तयारी पोसाक उद्योगले भोगिरहेका समस्याहरू समाधानका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा नेपाल तयारी पोसाक उद्योग संघका पदाधिकारीहरूसँग छलफल गर्दै प्रधानमन्त्री शाहले उद्योगले भोगिरहेका समस्या समाधान र उत्पादन तथा निर्यात प्रवर्धनलाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको हो। सो क्रममा प्रधानमन्त्री शाहले तयारी पोसाक उद्योगको वर्तमान अवस्थाका बारेमा जानकारी समेत लिनुभएको नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपतिदेव पाण्डेले जानकारी दिनुभयो। सन् 2005 अघिको अवस्थामा जस्तै नेपाली तयारी पोसाक उद्योगलाई पुनर्जीवित गरी देशको अर्थतन्त्रलाई सबल बनाउने विषयमा गहन छलफल भएको उहाँले बताउनुभयो। उहाँले छलफलका क्रममा मन्त्रालयहरूमा रोकिएका र अड्केका समस्याहरूलाई तुरुन्तै बैठक बसी समाधान गर्न सम्बन्धित निकायलाई तत्काल निर्देशन दिनुभएको जानकारी दिनुभयो।
कम गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा उहाँले चाहिँ गर्नुभयो र यसको विकासको लागि चाहिँ 2005 भन्दा अगाडि जुन चाहिँ हामीसँग मल्टिफाइबर एग्रिमेन्ट हुँदाखेरि भन्दा अगाडि चाहिँ को अवस्थामा यो तयारी पोसाकलाई पूर्ण फर्काएर नेपालको अर्थतन्त्रलाई कसरी अब अगाडि बढाएर माथि पुर्याउन सकिन्छ भनेर बुँदागत रूपमा एउटा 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 बुँदा राखेर चाहिँ उहाँले गर्नुभयो। यो चाहिँ हाम्रो तयारी पोसाक उद्योगको इतिहास नभनौँ, हाम्रो चाहिँ जो 2005 भन्दा अगाडि त समय त्यति बेलाको चाहिँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आफै आएर हाम्रो वार्षिक साधारण सभाहरूमा चाहिँ कार्यक्रमहरूमा आएर पटक पटक बोलाएर कार्यक्रम गर्नुहुन्थ्यो। त्यसपछिको यो बिचको हेर्दाखेरि हामीले एक दुईवटा मिटिङ चाहिँ प्रधानमन्त्रीज्यूहरूसँग गरेका थियौँ।
साथै कपडा पोसाक उद्योगलाई सुदृढ बनाउन टेक्सटाइल काउन्सिल गठन गरी यस क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्डका रूपमा विकास गरिने समेत प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको थियो। त्यसैगरी अमेरिकातर्फको निर्यातमा देखिएको प्रयोगशाला परीक्षण सम्बन्धी अवरोध फुकाउन परराष्ट्र मन्त्रालय मार्फत तत्काल सहजीकरण गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पाण्डेले बताउनुभयो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई यही साउन 12 र 13 गते गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले आयोगको दुई आयुक्त पदमा सिफारिस भएकाहरूको सुनवाई साउन 12 गते र प्रमुख निर्वाचन आयुक्तको संसदीय सुनवाई साउन 13 गते गर्ने निर्णय गरिएको समिति सभापति बोधनारायण श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सभापति श्रेष्ठले नियुक्तिका लागि प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा एउटा उजुरी र एउटा सुझाव प्राप्त भएको जानकारी दिनुभयो। प्राप्त उजुरी र सुझाव समिति सदस्यहरूलाई उपलब्ध गराइने र अध्ययन पश्चात साउन 12 र 13 गते सुनवाई हुने उहाँले बताउनुभयो।
उहाँहरूलाई प्रस्तुतिको लागि हामीले आमन्त्रण गर्ने। त्यसमा 11 गते 12 गते हामीले दुईजना निर्वाचन आयुक्तहरूलाई बोलाउने र 13 गते प्रमुख आयुक्तलाई बोलाउने र समयको हकमा चाहिँ 11:15 सुरुवात गर्ने गरिकन मैले बैठकको समराइज गरेँ।
संवैधानिक परिषदको असार 19 गते बसेको बैठकले प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्की र आयुक्त पदमा डाक्टर राजीव सुब्बा र गुरुप्रसाद वाग्लेलाई नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरिएको अतिरिक्त 3% समता शुल्क कार्यान्वयनमा आएको छोटो समयमै सरकारले फिर्ता लिएको छ। निजी विद्यालय र अस्पतालबाट सेवा लिने सेवाग्राहीमाथि थप आर्थिक भार पार्ने भन्दै निर्णयको चौतर्फी विरोध भएपछि सरकार पछि हट्न बाध्य भएको हो। यस घटनाले सरकारको नीति निर्माण, निर्णय क्षमता र कार्यान्वयनको तयारीमाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट। कार्यान्वयनमा आएको छोटो समयमा नै सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको अतिरिक्त 3% समता शुल्क फिर्ता लिएको छ। निजी विद्यालय र निजी अस्पतालबाट सेवा लिने सेवाग्राहीसँग उठाउँदै आएको यो अतिरिक्त शुल्क चौतर्फी आलोचना र विरोधपछि रोकिएको हो। बजेट मार्फत घोषणा गरिएको नीति छोटो समयमै फिर्ता लिनु परेपछि सरकारको नीति निर्माण प्रक्रिया, निर्णय क्षमता र तयारीमाथि प्रश्न उठेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 जेठ 2083मा प्रस्तुत आर्थिक वर्ष 2083-84 को बजेट मार्फत शिक्षा र स्वास्थ्य जस्ता प्रत्यक्ष जनजीवनसँग जोडिएका क्षेत्रमा 3% अतिरिक्त शुल्क लगाउने घोषणा गरेका थिए। सोही व्यवस्था अनुसार 1 साउनदेखि निजी विद्यालय र निजी अस्पतालबाट सेवा लिने सेवाग्राहीबाट उक्त शुल्क उठाउन थालिएको थियो। तर कार्यान्वयन सुरु भएको 2 दिनमै सरकारले निर्णय फिर्ता लिने अवस्था सिर्जना भयो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको अतिरिक्त कर तत्काल लागू नगर्ने जानकारी दिएका छन्। यद्यपि यस सम्बन्धी औपचारिक मन्त्रीपरिषद निर्णय वा राजपत्र सूचना भने सार्वजनिक हुन बाँकी छ। सरकारको पछिल्लो निर्णयप्रति अर्थविदहरूले पनि प्रश्न उठाएका छन्। सरकार आफै निर्णयबाट पछि हट्नुका पछाडि मुख्य रूपमा चौतर्फी जनविरोध, नीति निर्माणमा देखिएको अपरिपक्वता र सरकारभित्रको आन्तरिक मतभेदलाई कारणका रूपमा हेरिएको छ। शिक्षा र स्वास्थ्यमा अतिरिक्त शुल्क लागू भएपछि निजी विद्यालय, निजी अस्पताल, अभिभावक, बिरामी तथा विभिन्न पेसागत संगठनहरूले यसको विरोध गरेका थिए। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म सरकारको निर्णयको व्यापक आलोचना भएको थियो। यसबीच सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि बजेटका केही व्यवस्थालाई लिएर असन्तुष्टि रहेको चर्चा चलिरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच बजेटका केही विषयमा मतभेद भएको चर्चा भइरहेका बेला प्रधानमन्त्रीले फेसबुक मार्फत कर तत्काल लागू नहुने घोषणा गरेका हुन्। यद्यपि सरकारका तर्फबाट यस विषयमा विस्तृत औपचारिक धारणा आउन बाँकी छ। शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा लागू गरिएको कर छोटो समयमै फिर्ता हुनुले सरकारको नीति निर्माण प्रक्रिया, निर्णय क्षमता र कार्यान्वयनको तयारीमाथि गम्भीर प्रश्न खडा गरेको छ। यस घटनाले आगामी दिनमा बजेट मार्फत ल्याइने नीतिहरू तयार गर्दा पर्याप्त अध्ययन, सरकारवालासँग परामर्श र सम्भावित प्रभावको मूल्याङ्कन आवश्यक रहेको सन्देश पनि दिएको छ। नेपाली कंग्रेसले निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको समता कर खारेज गर्ने सरकारको निर्णयको स्वागत गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै कंग्रेस सभापति गगन कुमार थापाले सरकारले समता कर खारेज गर्ने निर्णय गर्नु सकारात्मक र उपयुक्त कदम भएको बताउनु भएको हो। उहाँले सरकारको उक्त निर्णयले सर्वसाधारणलाई राहत पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सभापति थापाले नेपालको वर्तमान शिक्षा र स्वास्थ्य प्रणालीमा निजी क्षेत्रलाई पूर्ण रूपमा अलग राख्न सकिने अवस्था नरहेको बताउनुभयो।
हटाउने निर्णय फिर्ता गरेको भन्ने समाचार पढ्यौँ। यो एकदमै स्वागतयोग्य छ, सकारात्मक छ र यसका लागि सरकारलाई धन्यवाद पनि छ। प्रारम्भबाट नै यो गलत छ भन्ने कुरा हामी उठाउँदै आएका थियौँ, किनकि नेपालमा निजी शिक्षण संस्थामा जाने अभिभावकहरू वा निजी स्वास्थ्य संस्थामा जाने बिरामीका परिवारहरू सबै रहरले जाँदैनन्। कतिपयको यो छनौट बाध्यता छ र हाम्रो एजुकेसन र हेल्थको समग्र प्रणाली नै कस्तो छ भने त्यसबाट हामीले निजीलाई अलग राख्नै सक्दैनौँ। प्रणाली नै यसरी बनेको छ। त्यसैले यहाँ सेवा लिनेहरूलाई म शुल्क लगाउँछु, कर लगाउँछु र त्यसबाट चाहिँ म गरिबहरूलाई मद्दत गर्छु भनेर जुन सोचिएको थियो त्यो प्रारम्भमै त्यो गलत थियो। त्यसैले यो गलत छ, गलत छ, गलत छ भनेर भन्दै आयौँ। अहिले आएर सरकारले यसलाई समतामूलक शुल्क भनेर लिएको शुल्क जुन खारेज गर्ने निर्णय गरेको छ यो सही छ र यो उपयुक्त निर्णय भयो। यसले गर्दाखेरि अलिकति भए पनि सबैलाई राहत हुने अवस्था बन्यो। यसको लागि चाहिँ यसको हामी स्वागत गर्छौँ सकारात्मक।
उहाँले निजी सेवा उपयोग गर्नेहरूसँग कर उठाएर अन्य वर्गलाई मद्दत गर्ने सोच सुरुदेखि नै व्यावहारिक र सही नभएको कंग्रेसले भन्दै आएको धारणा राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता लेखनाथ दाहालले प्रदेश सरकारमा संवैधानिक संकट आउने अवस्था सिर्जना भए मात्र नेकपा सरकारमा सहभागी हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता दाहालले प्रदेश सरकारमा संवैधानिक संकट आउने अवस्था सिर्जना भएमा वा आफ्नो उपस्थिति बिना सरकार नै नबन्ने परिस्थिति बनेमा मात्र सरकारमा सहभागी हुने नीति रहेको बताउनु भएको हो। उहाँले हालको गठबन्धन बन्नु वा भत्किनुमा आफ्नो कुनै भूमिका नरहेको र दुई दलको आन्तरिक कारणले भइरहेको उल्लेख गर्नुभयो। कंग्रेस र एमाले मिलेर नै बाँकी कार्यकाल प्रदेश सरकार सञ्चालन गरोस् भन्ने नेकपाको मान्यता रहेको उहाँको भनाइ छ। उहाँले नयाँ सहकार्यको स्थिति बनेमा कंग्रेस र एमाले मध्ये एमाले नै पहिलो प्राथमिकता रहने स्पष्ट पार्नुभयो।
कहीँ न कहीँ खटपट्टि भएको देखिन्छ। कङ्ग्रेस एमालेको गठबन्धन हाम्रा कारणले बनेको पनि होइन, हाम्रा कारणले भत्किएको पनि होइन। उहाँहरूको आन्तरिक कारणले नै उहाँहरूको बिचमा अहिले गठबन्धन भत्किएको देखिन्छ। संवैधानिक सङ्कट आउने अवस्था आयो भने हाम्रो उपस्थिति बिना प्रदेश सरकार नबन्ने परिस्थिति सिर्जना हो भने भयो भने मात्र हाम्रो प्रदेश सरकारमा सहभागिता हुन्छ। र जहाँसम्म यहाँले भन्नुभयो वामपन्थी हामीले चाहिँ सहकार्य मूलतः संसद, सडक र जनस्तरमा गर्ने, अहिले नेपालको सन्दर्भमा मूलतः चाहिँ अब अहिलेको वामपन्थी जनमत कहीँ न कहीँ निराश देखिन्छ र पछिल्लो निर्वाचनमा 65%बाट 21%मा वामपन्थी जनमत खसेको कारणले गर्दा वामपन्थी जनमतमा उत्साह र ऊर्जा भर्नको निम्ति वामपन्थीहरूको बिचमा सहकार्य आवश्यक छ भन्ने कुरा हाम्रो सैद्धान्तिक मान्यता हो।
कार्यक्रममा नेकपा एमालेका नेता शेरबहादुर तामाङले प्रदेश सरकारमा देखिएका हालका समस्याहरू कंग्रेसभित्रका आन्तरिक विवाद र किचलोका कारण सिर्जना भएको आरोप लगाउनुभयो। अहिलेको मुख्य प्राथमिकता वर्तमान सरकारलाई नै जोगाउनु र निरन्तरता दिनु रहेको भन्दै उहाँले प्रदेशको सरकार जोगिन नसके एमाले निरन्तर सरकारमा नरहने स्पष्ट पार्नुभयो।
देखा परेको छ। त्यो नेपाली कङ्ग्रेसभित्रको पनि अब कङ्ग्रेस कुन कङ्ग्रेस भन्ने भइरहेछ, समस्या त्यहाँनिर हो। नेपाली कङ्ग्रेसको आन्तरिक समस्याको कारणले देखिएको सिर्जना भएको विषय हो। त्यसो भएको कारणले अब यो धेरै खटपट अब छिटो नजाला, अब यो छिटै समाधान पनि होला। कङ्ग्रेसभित्र केही आन्तरिक सहमतिहरू होलान्। सहमति हुँदैन भने हामी चाहिँ अहिले भर्खरै वास्तवमा कसैसँग तुरुन्तै हात मिलाउने के गर्ने भन्ने भन्दा पनि अहिलेको वर्तमान सरकारलाई जोगाउने ठाउँमा हामी उभिन्छौँ र जोगिएन भने अब हामी सरकारको निरन्तरता हामी रहँदैनौँ। कसको बन्छ बनोस्, हामी चाहिँ रहँदैनौँ। धन्यवाद।
नेकपा र नेकपा एमाले बिचमा सहकार्यको।
त्यही त हामीले भन्यौँ, यो अहिलेको वर्तमान सरकार जोगाउने प्रयत्नमा रहन्छौँ। यो जोगिएन भने हामी सम्भवतः सरकारमा रहँदैनौँ, अरू अरू पार्टीहरूको बिचको सरकार बन्न सक्छ।
उहाँले प्रदेश सरकारमा देखिएको समस्या सहमतिबाट छिट्टै समाधान हुने अपेक्षा गर्नुभयो। प्रधानमन्त्री बालेन शाहले आफ्नै क्याबिनेटकी मन्त्री पक्राउ गर्न खोजेको र राजीनामा दिन दबाब दिएको दावी सार्वजनिक भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पेट्रोलियम पदार्थको मूल्य घटाउँदा समन्वय नगरेको र सूचना चुहाएको आरोपमा पक्राउ गर्न खोजिएको स्रोतको दावी छ। यादवलाई पक्राउ गर्न बालेनले प्रहरी नेतृत्वलाई निर्देशन दिएको र त्यसपछि मन्त्रीलाई राजीनामा दिन दबाब समेत दिएको दावीहरू सार्वजनिक भएको छ। तर बालेनका दुवै प्रयास सफल भएनन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
आफ्नै मन्त्रीमाथि प्रधानमन्त्रीको अविश्वास, पक्राउ गर्न प्रहरीलाई आदेश, आदेश नमानेपछि राजीनामाको दबाब र त्यो दबाब पनि फेल। यो कथा हो प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै क्याबिनेटकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादव हटाउन खोजेको प्रसङ्गको। किनभने यतिबेला प्रधानमन्त्री बालेनले उद्योग मन्त्री गौरी कुमारीलाई पक्राउ गराउने प्रयास विफल भएपछि राजीनामाको निर्देशन दिएको खुलासा भएको छ।
खासमा भएको के हो भने एउटा निर्णयले प्रधानमन्त्री बालेन र उनकै क्याबिनेटकी मन्त्रीबीचको सम्बन्ध नै टकरावको बिन्दुमा पुग्यो र त्यो निर्णय थियो पेट्रोलियम पदार्थको मूल्य घटाउने। असार 16 गते राति नेपाल आयल निगमले पेट्रोल, डिजल र खाना पकाउने एलपी ग्यासको मूल्य घटाउने निर्णय सार्वजनिक गर्यो। पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजलमा 30 रुपैयाँ र ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँले घट्यो, जसले जनतालाई राहत भयो। तर सिंहदरबारभित्र यही निर्णयलाई लिएर अर्को खेल सुरु भइसकेको थियो। पेट्रोलको मूल्य घटाउने निर्णयले एकाएक प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री बालेन फायर बने। खासमा बालेन उद्योग मन्त्रीले आफूसँग पर्याप्त समन्वय नगरी मूल्य घटाउने निर्णय गरेकोमा आक्रोशित भए। यति मात्र होइन, इन्धनको मूल्य घटाउने निर्णय सार्वजनिक हुनुअघि नै मूल्य घट्ने सूचना केही पेट्रोल पम्पका मालिकसम्म पुगेको आशंका पनि बालेनलाई भयो। यसरी सूचना चुहाएको आशंका अनि आफूसँग समन्वय नगरी मूल्य घटाएकै कारण बालेन उद्योग मन्त्री गौरी कुमारीसँग निकै असन्तुष्ट बने। यो असन्तुष्टि बालेनमा त्यस रात यति धेरै बढ्यो कि उनले नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीलाई सिधै फोन गरेर मन्त्री गौरी कुमारीलाई पक्राउ गरेर सोधपुछ गर्न निर्देशन दिएको स्रोत मार्फत खुलासा भयो। यसरी आफ्नै बहालवाला मन्त्री पक्राउ गर्न बालेनले प्रहरी प्रमुखलाई सिधै निर्देशन दिएको घटनाले प्रहरी मुख्यालयमै हलचल मचिएको थियो। तर त्यसपछि प्रहरी पनि अप्ठ्यारो अवस्थामा पुग्यो। एकातिर देशको प्रधानमन्त्रीको सिधा आदेश, अर्कोतिर कानुन, किनभने बहालवाला मन्त्री मात्र होइन, सांसद समेत रहेकी व्यक्तिलाई संसद सचिवालयको प्रक्रिया पूरा नगरी पक्राउ गर्न मिल्दैन। यही विषयमा प्रहरी नेतृत्वको उच्च तहमा तत्काल छलफल भयो र अन्ततः निष्कर्ष निस्कियो, पक्राउ होइन, निगरानी गर्नु। लगत्तै सोही रात प्रहरी टोली मन्त्री गौरी कुमारीको सिनामंगल स्थित निवास वरिपरि परिचालन भयो र उनको गतिविधिमाथि निगरानी बढाइयो। तर यो कथा केवल यतिमै सकिएन। घर वरिपरि प्रहरीको गतिविधि बढेको थाहा पाएपछि मन्त्री यादवले तत्काल रासोपा सभापति रवि लामिछानेलाई सम्पर्क गरिन्। त्यसपछि प्रहरी नेतृत्वले प्रधानमन्त्रीलाई कानुनी व्यवस्था सम्झाउँदै तत्काल पक्राउ सम्भव नभएको जानकारी गरायो र पक्राउको योजना रोकियो अनि प्रधानमन्त्री बालेनको आदेश कार्यान्वयन हुन सकेन। तर पक्राउ रोकिएपछि बालेनले अर्को प्रयास सुरु गरेको दावीहरू सार्वजनिक भएको छ। प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेनले नि मन्त्री गौरी कुमारीलाई फोन गरेर राजीनामा दिन आग्रह गरेको स्रोतको दावी छ। तर गौरी कुमारीले आफू राजीनामा दिन तयार भएको तर राजीनामा पत्रमै अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य घटाएर जनतालाई राहत दिएको कारण राजीनामा मागिएको भनेर लेख्ने बताएको स्रोत बताउँछ। स्रोतका अनुसार यही जवाफपछि राजीनामाको दबाव पनि सेलायो र प्रधानमन्त्री सचिवालय पछि हट्यो। घटनापछि गौरी कुमारीले रासोपा सभापति रविसँग भेट गरी सम्पूर्ण घटनाबारे जानकारी गराएको स्रोतको दावी छ। स्रोतका अनुसार रविले प्रधानमन्त्री कार्यालयबाट आउने दबावको चिन्ता नगर्न, ढुक्क भएर काम गर्न र आफू साथमा रहेको भन्दै ढाडस दिएको स्रोत बताउँछ। त्यसपछि उद्योग मन्त्रालयमा प्रधानमन्त्री सचिवालयको हस्तक्षेप पनि पहिलेको तुलनामा कम भएको दावीहरू सार्वजनिक भएका छन्। तर सबैभन्दा ठूलो प्रश्न चाहिँ अझै बाँकी छ। यदि उद्योग मन्त्रीमाथि यति गम्भीर आशंका थियो भने औपचारिक छानबिन किन भएन? पक्राउ गर्ने सम्मको अवस्था आएको थियो भने कानुनी प्रक्रिया किन अघि बढाइएन? र यदि कुनै ठोस आधार थिएन भने आफ्नै मन्त्रीलाई पक्राउ गर्ने सम्मको अवस्था किन आयो? प्रधानमन्त्री कार्यालयले यी दावीहरूबारे अहिलेसम्म औपचारिक प्रतिक्रिया दिएको छैन। तर यो प्रकरणले बालेन आफ्नै क्याबिनेटकी मन्त्री खेद्न तयार थिए भन्ने चाहिँ देखाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अहिले सामाजिक सञ्जाल तताएका छन्। जापान भ्रमणमा गएका शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तामाथि चर्को आक्रोश पोखेका छन्। जापानको कार्यक्रममा शाही सहित पुगेका रासपा सांसद खगेन्द्र सुनारमाथि पनि शाहीले कटाक्ष गरेपछि सामाजिक सञ्जालमा अहिले आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ। दुई दलबीचको राजनीतिक कटाक्ष संसददेखि जापानसम्मै पुगेको छ। यशोदा भण्डारीको रिपोर्ट।
जापान पुगेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अहिले सामाजिक सञ्जाल तताएका छन्। जापानको कार्यक्रममा गएका नेता ज्ञानेन्द्र शाहीले त्यहाँ पुगेर रासोपाका शीर्ष नेता तथा कार्यकर्ताहरूमाथि भडास पोखे। आफू विरुद्ध भ्रामक प्रचारबाजी गरिएको भन्दै उनले सामाजिक सञ्जालमा लाइभमै आएर आक्रोश पोखे।
तिमीहरूको औकात छैन। तिमीहरूको यदि हैसियत छ भने तिम्रो मालिकलाई, तिम्रो पार्टी सभापतिलाई, तिम्रो प्रधानमन्त्रीलाई, तिम्रो गृहमन्त्रीलाई संसदमा आएर ज्ञानेन्द्र शाहीले उठाएको प्रश्नको जवाफ दे भन्नुहोस्। चार्टर एकाउन्टेन्ट पढ्या हो केटा, तँ जस्तो बेल्चा हाने हो, पढ्या हो। म पढ्दै पढेको छैन ल, एक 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 जिरो अक्षर पनि पढेको छैन, तर जनताले जिताएर पठाएको, जनताको प्रतिनिधि हो। तिम्रो घन्टेलाई 421मा स्टप गरे हो जुम्ला। वडा अध्यक्ष जितेर आवन, सहकारी ठगेर आएको होइन साथी, सिंहदरबार जलाएर आएको होइन, जनतासँग सङ्घर्ष गरेर आएको। दमका साथ भन्छु, यदि त्यो दम छ तिमीहरूसँग भने, अहिले पनि दम छ भने सिधै स्पष्ट कुराका साथमा भन्छु तिमीहरूलाई, दम छ भने तिम्रो अध्यक्षलाई, तिम्रो सभापतिलाई, तिम्रो गृहमन्त्रीलाई म सांसद हो, संसदमा जवाफ दे.
जापान जानु अघि ज्ञानेन्द्र शाहीले संसद बैठकमा सरकार विरुद्ध कडा अभिव्यक्ति दिएका थिए। कर्णालीमा भिरमा अड्किएर एक युवाको ज्यान गएको सन्दर्भ उठान गर्दै उनले प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ र रासोपा सभापति रवि लामिछानेको कटु आलोचना गरेका थिए।
जति गाली गर्न सक्छौ गर, जति अल्गोरिदम फैलाउन सक्छौ फैलाऊ, तर मान्छेको जीवनभन्दा ठुलो तिमीहरूको लोकप्रियता होइन। सम्माननीय सभामुख महोदय, कर्णालीको नदीको भिरमा अट्केको नागरिकको समयमा उद्धार गर्न नपाएर किन मर्न बाध्य भए, बेलैमा उद्धार टोली र हेलिकप्टर किन पठाइएन भनेर त्यो भन्छौँ, तर गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भनिन्छ। तर सम्माननीय सभामुख महोदय, वास्तविक राजनीतिकरण भनेको के हो भन्ने कुरा आज संसदमा स्पष्ट भन्न चाहन्छु। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिक।
त्यसपछि उनी रासोपा समर्थकहरूको तारो बने। शाही विरुद्ध विभिन्न भ्रमपूर्ण प्रचारबाजी सुरु भए। शाहीले केही वर्षअघि दुबई जाँदा एक महिला समर्थकसँग खिचाएको तस्बिर प्रचार गर्दै उनकी श्रीमती भएको दावी गरिएपछि शाही भड्किए। जापानबाट उनले कडा जवाफ दिएर स्ट्याटस लेखेका थिए। यो स्ट्याटसबाट रासोपा समर्थक झनै भड्किए। त्यसपछि जापानको ओसाकामा शाहीलाई प्रवासी नेपालीहरूले लखेटेको अर्को प्रचार सुरु भयो। शाहीले आफू ओसाका पुग्दै नपुगेको बताए। नेपाल फेस्टिभल जापानमा शाही सहित रासोपा सांसद खगेन्द्र सुनुवार पनि अतिथि बनेर पुगेका थिए। कार्यक्रममा बोल्दै शाहीले सुनारले जस्तो केवल नमस्कार गरेर होइन, आँखा जुदाएर र औँला ठड्याएर पनि गृहमन्त्रीसँग कुरा गर्न सक्छु भन्दै कटाक्ष गरे।
गृहमन्त्रीलाई अगाडि राखेर म खगेन्द्रजी जस्तो नमस्कार गरेर होइन कि अगाडि राखेर औँला ठड्याएर सिधै भन्छु, एनआरसी गर्नभन्दा अगाडि बिमा नगरी नेपालीहरू यहाँ ल्याउन पाइँदैन।
यो अभिव्यक्तिले फेरि रासोपा समर्थकको आक्रोशमा घिउ थप्यो। त्यसयता शाही विरुद्ध संगठित रूपमा नै सामाजिक सञ्जालबाट प्रहार सुरु भएको छ। आफू विरुद्ध सुनियोजित रूपमा सही नसक्नु गाली आएपछि शाहीले आइतबार फेसबुक लाइभमा आएर सबैलाई जवाफ दिए। शाहीले फेसबुक लाइभ मार्फत आपत्तिजनक शब्दहरूको प्रयोग गर्दै प्रधानमन्त्री शाह, गृहमन्त्री गुरुङ र रासोपा सभापति रवि लामिछानेमाथि चर्को टिप्पणी गरे। साथै रासोपा समर्थकहरूमाथि पनि उनी खनिए।
म तिमीहरू जस्तै खराने ग्याङ, सहकारी ठगहरूको ग्याङ, गैँजडीहरूको ग्याङ र त्यस्तै आक्रमण गर्नेहरूसँग लडेर आएको। कर्णालीमा मेरो मान्छे मारेपछि, कर्णालीमा एकजना मान्छे भिरमा अट्किएर मरेपछि प्रश्न सोध्न पाउने मेरो अधिकार हो, म सोध्छु, देशको गृहमन्त्रीलाई सोध्छु, सुदनलाई अगाडि राखेर सोध्छु।
नेता शाहीले दिएको आक्रामक अभिव्यक्ति विरुद्ध खगेन्द्र सुनुवारले पनि काउन्टर दिए। सांसद सुनारले शाहीको शैक्षिक पृष्ठभूमि र जापान भ्रमणका गतिविधिमाथि व्यङ्ग्य प्रहार गरेका छन्।
भारतमा गएर आधा सिए, जापानमा आएर आधा पिए, नेपालमा हुँदा राजाको कुरा, जापान आएपछि गाँजाको कुरा। देख्यौ होइन, देख्यौ होइन, जापानको तरक यही हो साथी, पिउने र नपिउने बिचको, गाँड खाने र नखानेको फरक। जसलाई कुनै ज्ञान बारेकै नाम मात्रै ज्ञान भएर हुँदैन, नाम मात्रै ज्ञान बहादुर भएर हुँदैन। जसलाई कुनै ज्ञान छैन, जसलाई कुनै थाहा छैन, ती मान्छेहरूले हामीलाई क्लास दिन जरुरी छैन। मैले यसो सुने, त्यो साथीले कहाँ पढेको रहेछ, कहाँबाट आएको रहेछ, मैले हिजो यसो हेरेँ, त्यो साथीको उसो तरिका हेरेँ, कम्तीमा चाहिँ त्यो विकट ठाउँमा गएर जनता झुक्काएर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउन म पनि जाने हौँ, म कहाँ भोट हाले भनेर त्यहाँ गएर जनता झुक्काएर आएर फोन नटिप्ने ठाउँमा गएर जनता झुक्काएर आएर अहिले हाम्रो प्रधानमन्त्रीलाई म गाली गरेको छु।
सुनारको यस प्रहारसँगै सामाजिक सञ्जालमा दुवै पक्षका समर्थकबीच आरोप प्रत्यारोप तीव्र बनेको छ। शाहीले खगेन्द्रलाई कटाक्ष गर्दै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर लेखेका छन्। शाहीको यो अभिव्यक्तिलाई लिएर रासोपाका सांसद राजु पाण्डेले बोल्नुभन्दा अगाडि आफ्नो पद र मर्यादाको ख्याल गर्न सुझाव दिँदै असन्तुष्टि प्रकट गरेका छन्। राप्रपाले भने शाहीको बचाउ गरेको छ। संसदभित्र प्रभावशाली भूमिका निभाइरहेका र जनताका मुद्दा उठाइरहेका राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुसबु ओलीमाथि भइरहेको प्रहार निन्दनीय रहेको भन्दै राप्रपाले आपत्ति जनाएको छ। दुई दलबीचको राजनैतिक कटाक्ष संसददेखि जापानसम्मै पुगेको छ। यसले स्वस्थ राजनैतिक बहस भन्दा पनि व्यक्तिगत आरोप प्रत्यारोपलाई बढी बढावा दिइरहेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वैदेशिक रोजगारीका पीडितका लागि अनलाइन उजुरी प्रणाली सुरु। ठगी गर्ने व्यक्तिहरूलाई जहाँ गए पनि कारबाहीका दायरामा ल्याउने श्रम मन्त्री यादवको चेतावनी। युक्रेनबाट छुटेको मालवाहक जहाज एमभी गोल्डेन लियामा रुसी आक्रमण, 4 जना भारतीय सहित 10 जनाको मृत्यु।
र साफ पुरुष च्याम्पियनसिप बंगलादेशमा आयोजना गर्ने निर्णय। फिफाको निलम्बनका कारण प्रतियोगितामा नेपालको सहभागिता भने अनिश्चित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीका क्रममा हुने ठगी नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था सुरु गरेको छ। मंगलबार युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले विभागमा पुगेर अनलाइन उजुरी तथा मुद्दा व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। मन्त्री यादवले वैदेशिक रोजगारीका क्रममा हुने ठगी, बढी रकम असुलीदेखि शोषण नियन्त्रण गर्न अनलाइन माध्यमबाट नै उजुरी दिन सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। उहाँले पीडितहरूले मोबाइल कम्प्युटर मार्फत उजुरी र प्रमाण दर्ता गर्न सक्ने र उजुरी दर्ता भएपछि आवेदकले इमेल सन्देश मार्फत प्राप्त ट्र्याकिङ कोड प्रयोग गरी आफ्नो मुद्दाको प्रगति जुनसुकै बेला हेर्न सक्ने बताउनुभयो। मन्त्री यादवले 2057 सालदेखि थन्किएर रहेका 40,000 भन्दा बढी पुराना उजुरीका फाइलहरूलाई मिलाएर डिजिटल मार्फत डिजिटलाइज गर्न काम समेत भइरहेको बताउनुभयो। वैदेशिक रोजगारीमा हुने ठगीलाई शून्यमा झार्ने लक्ष्य राखिएको उहाँको भनाइ छ।
अब यो उजुरी मान्छे कुनै मान्छे चाहिँ अब विदेश जानुपर्छ भनेर एउटा सोच आइसकेपछि गाउँदेखि त्रिभुवन इन्टरनेसनल एयरपोर्टसम्म ट्राभल गर्नुपर्ने हुन्छ र त्यो जर्नीमा चाहिँ अब एक्सप्लोइट हुन्छ वर्करहरू हैन, जाने श्रमिकहरू चाहिँ एक्सप्लोइट हुने गर्छ। जस्तै चाहिँ अब म विदेश पठाइदिन्छु भनेर यो कसैले चाहिँ ठग दिने, त्यसपछि चाहिँ पैसा चाहिँ बढी असुली गर्ने, त्यसपछि अब कोही चाहिँ इजाजत पत्र नलिकन चाहिँ विदेश उडाइदिने भन्ने खालका अनेकौँ ठगीका छन् त। अब त्यस्ता ठगीहरूलाई चाहिँ अब उजुरी दिनको लागि चाहिँ विभागमा आउनु पर्थ्यो प्रमाणहरू लिएर। अनि त्यो आउँदाखेरि चाहिँ अब विभागमा पनि त आफ्नो एउटा सीमित स्रोत साधन छ नि त।
त्यसअघि मन्त्री यादवले वैदेशिक रोजगार विभागको काम कारबाहीको अनुगमन समेत गर्नुभएको थियो। सो क्रममा उहाँले सेवाग्राहीका गुनासो सुन्नुभएको थियो। काठमाडौँको सबैभन्दा व्यस्त सडक खण्डमध्ये एक चाबहिल गौशालाको ट्राफिक जाम कम गर्न करिब 65 अर्ब रुपैयाँ लागतमा अन्डरग्राउन्ड सुरुङ मार्ग निर्माणको तयारी गरिएको छ। जापानी सहयोग नियोग जाइकाले तयार गरिरहेको काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली र विश्व सम्पदा क्षेत्रको संरक्षण गर्दै भूमिगत सुरुङ मार्ग निर्माण गर्ने प्रस्ताव अघि सारिएको हो। प्रस्तावमाथि अहिले पूर्वाधार विकास मन्त्रालयले अध्ययन गरिरहेको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँको व्यस्त चक्रपथ सडक अन्तर्गत चाबहिल गौशाला खण्डमा करिब 65 अर्ब रुपियाँ लागतको अन्डरग्राउन्ड सुरुङ मार्ग निर्माणको तयारी गरिएको छ। जापानी सहयोग नियोग जाइकाले तयार गरिरहेको काठमाडौँ उपत्यका सहरी यातायात प्रणाली गुरु योजनामा दैनिक हुने ट्राफिक जाम व्यवस्थापनका लागि भूमिगत सुरुङ मार्ग निर्माणको प्रस्ताव गरिएको हो। पूर्वाधार विकास मन्त्रालयका अनुसार उक्त प्रस्तावमाथि अध्ययन भइरहेको छ। चाबहिल गौशाला क्षेत्र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिर आसपास पर्ने संवेदनशील क्षेत्र भएकाले सडक विस्तार वा फ्लाइओभर निर्माणभन्दा सुरुङ मार्गलाई उपयुक्त विकल्पका रूपमा अघि सारिएको हो। जाइकाले सुरुङ मार्ग निर्माण अघि विश्व सम्पदा प्रभाव मूल्याङ्कन HIA अनिवार्य रूपमा गर्नुपर्ने प्रस्ताव गरेको छ। चाबहिल गौशाला सडक चक्रपथ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पशुपतिनाथ बौद्ध जोरपाटी तथा पूर्वी काठमाडौँ जोड्ने मुख्य मार्ग भएकाले यहाँ दैनिक हजारौं सवारी साधन सञ्चालन हुन्छन्। कार्यालय खुल्ने र बन्द हुने समयमा यो सडकमा नियमित जस्तै लामो ट्राफिक जाम हुने गरेको छ। प्रस्ताव अनुसार हालको 4 लेन सडकलाई यथावत राख्दै मुनिबाट दुई तहको सुरुङ मार्ग निर्माण गरिनेछ। माथिल्लो तहबाट चाबिलतर्फ जाने र तल्लो तहबाट गौशालातर्फ जाने सवारी सञ्चालन गर्ने योजना छ। यसका लागि माथिल्लो सडक अवरुद्ध नगरी टनेल बोरिङ मेसिन TBM प्रविधिबाट सुरुङ खन्न सुझाइएको छ। चाबहिल गौशाला क्षेत्रमा सडक विस्तारका लागि पर्याप्त खाली जग्गा नभएकाले दुवैतर्फका बाक्ला बस्ती, व्यापारिक भवन, अस्पताल, विद्यालय तथा पशुपतिनाथ क्षेत्रलाई असर नपर्ने गरी सुरुङ मार्ग निर्माण गर्ने अवधारणा अघि सारिएको हो। जाइकाका अनुसार सुरुङ खन्ने काम चाबहिल चोकको उत्तरतर्फबाट सुरु गरी गौशालातर्फ अघि बढाइनेछ। यसका लागि लन्च स्याफ्ट निर्माण, आवश्यक जग्गा अधिग्रहण, रिटेनिङ वाल निर्माण, उत्खननबाट निस्कने माटो व्यवस्थापन तथा सुरुङका प्रिकास्ट सेगमेन्ट भण्डारणका लागि छुट्टै स्थान आवश्यक पर्नेछ। निर्माण अवधिभर ट्राफिक व्यवस्थापन चुनौतीपूर्ण हुने भएकाले हेभी ट्रक सञ्चालनमा आवश्यक प्रतिबन्ध लगाउने तथा माटो र निर्माण सामग्री ढुवानीका लागि छुट्टै विस्तृत यातायात योजना बनाउन जाइकाले सुझाव दिएको छ। साथै आयोजना अघि बढाउन अघि चाबहिल चोकको पुनर्संरचना पनि आवश्यक हुने उल्लेख गरिएको छ। प्रस्तावित सुरुङ मार्ग 1563 मिटर लामो र 15.5 मिटर चौडा हुनेछ। यसमा दुईवटा 6.5 मिटर चौडाइका सवारी लेन रहनेछन्। आगलागी वा अन्य आकस्मिक अवस्थालाई ध्यानमा राख्दै सुरुङ मुनि आपतकालीन उद्धार तथा निकास मार्ग पनि निर्माण गर्ने योजना छ। सुरुङ मार्गले यातायात सहज बनाउनुका साथै विद्युत, खानेपानी, दूरसञ्चार र ढल जस्ता युटिलिटी व्यवस्थापनलाई पनि व्यवस्थित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। यस आयोजनाको प्रारम्भिक लागत करिब 68.5 अर्ब जापानी येन अर्थात् करिब 65 अर्ब रुपियाँ अनुमान गरिएको छ। यसमा निर्माण खर्च, डिजाइन तथा प्राविधिक सेवा, आयोजना व्यवस्थापन, भ्याट, जग्गा अधिग्रहण तथा भवन क्षतिपूर्ति सबै समावेश रहेका छन्। जग्गा खरिद र भवन क्षतिपूर्तिमा मात्रै करिब 0.91 अर्ब जापानी येन खर्च हुने अनुमान छ। जाइकाले सन् 2023 देखि काठमाडौँ उपत्यकाको सहरी यातायात प्रणाली गुरु योजनामा काम गरिरहेको छ। मन्त्रालयका अनुसार गुरु योजना सन् 2026 अगस्तभित्र सरकारलाई बुझाइनेछ। यसअघि सन् 1993 र 2019मा पनि जाइकाले यस्ता गुरु योजना तयार गरे पनि कार्यान्वयन हुन सकेका थिएनन्। त्यसैले यसपटक गुरु योजना मन्त्री परिषदबाट अनुमोदन भएपछि मात्रै कार्यान्वयनमा लैजानुपर्ने अडान जाइकाले राखेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
हाल देशभर मनसुनी वायुको प्रभाव रहे पनि आगामी 2 दिन भारी वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। धेरैजसो ठाउँमा मध्यम वर्षा हुने भएकाले बाढी पहिरोको सम्भावना अलि कम रहेको विभागका मौसमविद हरिप्रसाद दाहालले जानकारी दिनुभयो। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही स्थानमा मध्यमसम्मको वर्षा र मध्य प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना देखिएको उहाँले बताउनुभयो। उहाँले वर्षा हुने क्रम चाहिँ हिजो अस्तिभन्दा भोलि र पर्सि अलिकति कम हुने जस्तो देखिएको बताउनुभयो।
प्रदेशमा चाहिँ साधारणतया बादल लागेको अवस्था छ र कोशी प्रदेशमै चाहिँ पहाडी र तराई भूभागको केही स्थानमा हल्कादेखि मध्यमसम्मको वर्षा भइ पनि रहेको अवस्था छ भने अन्य भूभागमा चाहिँ आंशिक बादल लागेको छ र वर्षा त्यस्तो धेरै भएको अवस्था छैन। र साथसाथै चाहिँ अब आगामी दिनको जुन यो मौसम पूर्वानुमानको कुरा गर्नुपर्दाखेरि जुन आजको लागि चाहिँ विशेष गरी देशको पहाडी भूभागको धेरैजसो स्थानहरूमा मेघगर्जन चट्याङसहित नै मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ भने हिमाली भूभागको चाहिँ केही स्थानहरूमा, देशकै हिमाली भूभागको केही स्थानहरूमा चाहिँ मध्यमसम्मको वर्षा वा हिमपात हुन सक्ने सम्भावना देखिन्छ। साथसाथै चाहिँ अब तराई भूभागको कुरा गर्नुपर्दाखेरि चाहिँ कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको चाहिँ केही स्थानमा मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ भने मध्य प्रदेशको चाहिँ थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित नै मध्यमसम्मको वर्षाको सम्भावना देखिन्छ।
प्रभावमा आधारित रहेर पनि मौसम पूर्वानुमान गर्ने गरिएको भन्दै उहाँले जल तथा मौसम विज्ञान विभागले समय समयमा निरन्तर जानकारी गराइरहेको उल्लेख गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनबाट छुटेको मालवाहक जहाज एमभी गोल्डेन लियामा रुसी मिसाइल आक्रमण, 4 जना भारतीय सहित 10 जनाको मृत्यु। र साफ पुरुष च्याम्पियनसिप बंगलादेशमा आयोजना गर्ने निर्णय, फिफाको निलम्बनका कारण प्रतियोगितामा नेपालको सहभागिता भने अनिश्चित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनबाट छुटेको मालवाहक जहाजमा मिसाइल आक्रमण हुँदा 10 जनाको मृत्यु भएको छ।
ओडेसा बन्दरगाहबाट प्रस्थान गरेको मालवाहक जहाज एमभी गोल्डेन लियोमा भएको मिसाइल आक्रमणमा 10 जना चालक दलका सदस्यको मृत्यु भएको बीबीसीले जनाएको हो। जहाजमा भारत र सिरियाका नागरिक रहेका छन्। युक्रेनको नौसेनाका अनुसार टर्कीको स्वामित्वमा रहेको उक्त जहाज खाद्यान्न बोकेर ओडेसा बन्दरगाहबाट प्रस्थान गरिरहेको बेला रुसी मिसाइल प्रहार भएको हो। युक्रेनको नौसेनाले रुसले मिसाइल प्रहार गरेपछि जहाजमा आगोलागी भएको थियो। यसैबीच भारतीय सञ्चार माध्यमले मारिनेमा 4 जना भारतीय नागरिक छन्, अर्का एक भारतीय गम्भीर घाइते भएका जनाएको छ। भारतको विदेश मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्ति अनुसार जहाजमा 17 जना चालक दलका सदस्य सवार थिए, जसमा 5 जना भारतीय थिए। हालैका दिनहरूमा द्वन्द्व प्रभावित समुद्री क्षेत्रहरूमा जहाजमाथि हुने आक्रमणका घटनाहरू बढ्दै गएका छन्। गत हप्ता पनि भारतले बढ्दो क्षेत्रीय तनावलाई ध्यानमा राख्दै भारतीय जहाजका कामदारहरूको तैनाथीका विषयमा जहाज मालिकहरू तथा एजेन्सीहरूलाई सतर्क रहन सल्लाह दिएका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपाली बजारमा मलेसियाली अटोमोबाइल ब्रान्ड प्रोटोनको नयाँ विद्युतीय ह्याचब्याक कार इमास 5 सार्वजनिक भएको छ। नेपालका लागि प्रोटोनको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले सोमबारदेखि गाडीको औपचारिक बिक्री सुरु गरेको हो। कम्पनीले इमास 5लाई प्राइम र प्रिमियर गरी दुई भेरिएन्टमा उपलब्ध गराएको छ। प्राइम भेरिएन्टको मूल्य 32,59,000 रुपैयाँ तोकिएको छ, तर पहिलो 100 ग्राहकले यो गाडी 29,59,000 रुपैयाँमै खरिद गर्न सक्नेछन्। यस्तै प्रिमियम भेरिएन्टको मूल्य 36,59,000 रुपैयाँ निर्धारण गरिएको छ भने पहिलो 100 ग्राहकका लागि 34,59,000 रुपैयाँको विशेष मूल्य कायम गरिएको कम्पनीले जनाएको छ। चीनको जिलीले उत्पादन गरेको डिङयुआन मोडललाई प्रोटोनले आफ्नै ब्रान्डमा रिब्याजिङ गरी इमास 5 का रूपमा नेपाली बजारमा ल्याएको हो। प्राइम भेरिएन्टमा 58 किलोवाटको इलेक्ट्रिक मोटर र 30.12 किलोवाट क्षमताको ब्याट्री जडान गरिएको छ। यसले 130 न्युटन मिटर टर्क उत्पादन गर्नुका साथै एकपटकको फुल चार्जमा 225 किलोमिटरसम्म रेन्ज दिने कम्पनीको दावी छ। त्यसैगरी प्रिमियम भेरिएन्टमा 85 किलोवाटको मोटर र 40.16 किलोवाट आवरको ब्याट्री रहेको छ। यसले 150 न्युटन मिटर टर्क उत्पादन गर्दै एकैपटकको चार्जमा 325 किलोमिटरसम्म यात्रा गर्न सक्ने कम्पनीले जनाएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले पुरुष साफ च्याम्पियनसिप कार्तिक 18 देखि मङ्सिर 1 गतेसम्म बङ्गलादेशमा आयोजना गर्ने निर्णय गरेको छ। पटक पटक स्थगित हुँदै आएको प्रतियोगिताले अन्ततः निश्चित मिति पाएको हो। साफ कार्य समितिको बैठकले बङ्गलादेशलाई आयोजकको जिम्मेवारी दिएको भए पनि नेपालको सहभागिता भने अझै निश्चित हुन सकेको छैन। फिफाको निलम्बनमा रहेको अखिल नेपाल फुटबल संघ एन्फाका कारण नेपाली टोलीले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुन नपाउने अवस्था कायम छ। यदि प्रतियोगिता सुरु हुन अघि फिफाले एन्फामाथिको निलम्बन फुकुवा गरेमा मात्र नेपालले साफ च्याम्पियनसिप खेल्ने सम्भावना रहनेछ, अन्यथा नेपाल प्रतियोगिताबाट बाहिरिने रहनेछ। साफ च्याम्पियनसिप सुरुवातमा सन् 2025मै होम एन्ड अवे ढाँचामा आयोजना गर्ने योजना बनाइएको थियो, तर प्रायोजक बजेट र प्राविधिक व्यवस्थापनका कारण प्रतियोगिता एक वर्षपछि सारिएको थियो। पछि श्रीलङ्कामा केन्द्रीय प्रतियोगिताका रूपमा आयोजना गर्ने प्रस्ताव पनि अघि बढेको थियो, तर प्राविधिक तथा व्यवस्थापकीय कठिनाई देखाउँदै श्रीलङ्काले आयोजक बन्न असमर्थता जनाएपछि उक्त योजना कार्यान्वयन हुन सकेन। अन्ततः साफले प्रतियोगिता बङ्गलादेशमा आयोजना गर्ने निर्णय गरेको छ भने नेपाली फुटबल टोलीको सहभागिता फिफाको आगामी निर्णयमा निर्भर रहनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
तयारी पोसाक उद्योगका समस्या समाधान गर्ने प्रधानमन्त्री बालेन्द्र शाहको प्रतिबद्धता। रुग्ण उद्योगहरू पुनः सञ्चालन गरी निर्यात प्रवर्धन गर्ने योजना रहेको उल्लेख। निर्वाचन आयोगको प्रमुख आयुक्त र आयुक्तको सुनवाई साउन 12 र 13 गते गर्ने निर्णय। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्की विरुद्ध एउटा उजुरी। वैदेशिक रोजगारीका पीडितका लागि अनलाइन उजुरी प्रणाली सुरु। ठगी गर्ने व्यक्तिहरूलाई जहाँ भए पनि कारवाहीको दायरामा ल्याउने श्रम मन्त्री यादवको चेतावनी। युक्रेनबाट छुटेको मालवाहक जहाज एमभी गोल्डेन ल्यामा रुसी मिसाइल आक्रमण, 4 जना भारतीय सहित 10 जनाको मृत्यु। र साफ पुरुष च्याम्पियनसिप बंगलादेशमा आयोजना गर्ने निर्णय। फिफाको निलम्बनका कारण प्रतियोगितामा नेपालको सहभागिता भने अनिश्चित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।